Hello everyone, hi, welcome to your Tech Knowledge channel. So आजको भिडियोमा म तपाईहरुलाई आर्कजीआईएसमा काम गर्दाखेरि कि युटिएम कि एमयुटिएममा काम गर्नुपर्ने हुन्छ। सो उक्त युटिएम जोनमा कुन एरियामा, कहाँको एरियामा, कुन जिल्लामा र कुन एरियामा काम गर्दाखेरि कुन युटिएम जोनमा काम गर्नुपर्छ भन्ने पार्ट सिकाउने छु, पत्ता लगाउन सिकाउने छु, युटिएम जोन पत्ता लगाउन सिकाउने छु। सो प्लिज भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। Let's go start the video now. So सर्वप्रथम युटिएम जोन पत्ता लगाउनको लागि तपाई आफ्नो ल्यापटप वा डेस्कटपमा चाहिँ गुगल अर्थ डाउनलोड गरेको हुनुपर्छ। उक्त गुगल अर्थ प्रो कसरी डाउनलोड गर्ने र कसरी इन्स्टल गर्ने भन्ने म उक्त भिडियो बनाइसकेको छु। उक्त भिडियोको लिङ्क यस भिडियोको डिस्क्रिप्सन पार्टमा राखिदिएको छु, त्यहाँबाट गएर उक्त भिडियो चेकआउट गरेर हेर्न सक्नुहुन्छ र डाउनलोड इन्स्टल गर्न सक्नुहुन्छ। यसरी गुगल अर्थ डाउनलोड र इन्स्टल गरिसकेपछि यसरी तपाईको ल्यापटप वा पिसीमा चाहिँ इन्टरनेट कनेक्सन भएको हुनुपर्छ। यसरी गुगल अर्थ डाउनलोड गरिसकेपछि उक्त गुगल अर्थ ओपन गर्नुहोस्। गुगल अर्थ ओपन गरिसकेपछि यस्तो इन्टरफेस आउँछ, सिम्पल यसलाई क्लोज गरिदिनुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ जस्तै नेपाल। सो यसरी नेपालको कुन एरियामा काम गर्दाखेरि चाहिँ, कुन ठाउँमा काम गर्दाखेरि कुन युटिएम जोनमा पर्छ भनेर, कुन युटिएममा जोनमा बसेर काम गर्नुपर्छ भनेर उक्त युटिएम जोन चाहिँ पत्ता लगाउनको लागि सिम्पल यहाँ हेर्न सक्नुहुन्छ टुल्स अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोस् र अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोस् र यो चाहिँ डिफल्ट डेसिमल डिग्रीमा रहेको हुन्छ। यो यसलाई चाहिँ युटिएम चुज गर्नुहोस्, युनिभर्सल ट्रान्सभर्स मर्क्याटर सेलेक्ट गर्नुहोस्, एप्लाईमा क्लिक गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ यसरी माउस कर्सर मुभ गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ यसको कोअर्डिनेट यसरी इस्टिङ नर्थिङ, यसरी इलिभेसन पनि रहेको छ, यसरी चेन्ज भएर आउँछ, हेर्न सक्नुहुन्छ। सो अब भ्यूमा क्लिक गर्नुहोस् र अब यहाँ हेर्न सक्नुहुन्छ ग्रिड रहेको छ अप्सन, यसलाई चेक गर्नुहोस्, टिक लगाउनुहोस् यसमा। अब यहाँ हेर्न सक्नुहुन्छ ग्रिड बनेर आएको छ। यसरी यहाँ हेर्न सक्नुहुन्छ 43, 44, 45 जोन युटिएम जोन रहेको छ। यसरी यो चाहिँ यो जुन ग्रिड रहेको छ बनेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यसरी यो ग्रिडको यो यताको भागमा काम गर्दाखेरि चाहिँ यताको डाटामा एरियामा काम गर्दाखेरि चाहिँ युटिएम जोनमा काम गर्दाखेरि 45 जोनमा बसेर काम गर्नुपर्छ भने यता चाहिँ 44 जोनमा बसेर काम गर्नुपर्छ। यसलाई जुम गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो ग्रिड लाइन यसरी यो पोखराको एयरपोर्टको ठ्याक्कै पश्चिमपट्टिको भागबाट यसरी कटेर गएको छ, यहाँ हेर्न सक्नुहुन्छ। यसरी ग्रिड यो लाइन, यो ग्रिड लाइन यसरी यहाँ हेर्न सक्नुहुन्छ। यसरी यो ग्रिड लाइनको नेपालको यसरी पूर्वपट्टिको भागमा काम गर्दाखेरि चाहिँ युटिएम जोन 45 जोनमा बसेर काम गर्नुपर्छ भने यसरी पश्चिमपट्टि चाहिँ 44 जोनमा काम गर्नुपर्छ, यहाँ हेर्न सक्नुहुन्छ। यो ग्रिड रहेको छ, यो ग्रिडको भाग भनेको 44 जोन रहेको छ, यो चाहिँ 45, यसरी 46, 47 गरेर यसरी गएको छ। यसरी चाहिँ नेपाल चाहिँ 44 र 45 जोनमा पर्छ। यसरी चाहिँ तपाईहरू यो ग्रिडको यताको पूर्वपट्टिको भागमा काम गर्दाखेरि चाहिँ 45 जोनमा बसेर काम गर्नुपर्छ भने यसरी पश्चिमपट्टिको भागमा चाहिँ 44 जोनमा काम गर्नुपर्छ। यसरी चाहिँ तपाईहरू कुन एरियामा काम गर्दै हुनुहुन्छ, कुन ठाउँमा काम गर्दै हुनुहुन्छ, यसरी ठाउँ पत्ता लगाएर उक्त ठाउँ अनुसार यसरी युटिएम जोनमा काम गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईहरू आर्कजीआईएसमा काम गर्दाखेरि चाहिँ यसरी युटिएम जोनमा बसेर काम गर्न सक्नुहुन्छ।
युटिएम जोन पत्ता लगाउन सक्नुहुन्छ गुगल अर्थको सहायताले। सो प्लिज साथीहरू, भिडियो मन परेमा चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट्नेछु। Thank you.